हजुर, के विषय लिएर आज बोलाउनु भयो?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु मिडिया पर्सनलाई, र फेरि पनि आज हामीहरू एकचोटि है यसरी तपाईँसँग जोड्न एउटा मौका पाएँ र फेरि नै हामी ग्राउन्डको विषय लिएर आएको छौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि फर्स्ट अलिकति हामीलाई चाहिँ अब ग्राउन्डको इतिहास बताउनु मन पर्यो। र ग्राउन्डको इतिहास चाहिँ कस्तो हो भन्दाखेरि जुन चाहिँ यो ग्राउन्ड छ, एक्चुअलमा यो ग्राउन्ड चाहिँ 2001 देखिको 2002 मा बनेको ग्राउन्ड हो, जहाँ चाहिँ हाम्रो सिनियर टिम, जहाँ चाहिँ हाम्रो जयगाउँ ब्रदर्सको सम्पूर्ण हाम्रो ठुलो सिनियर दाजुहरूले रातै रात यो बनाएको ग्राउन्ड हो। जहाँ त्यतिखेर यहाँनिर केही पनि थिएन, स्टेडियम त पछिको कुरा हो होइन। र त्यतिखेर चाहिँ के भयो भन्दाखेरि जब हाम्रो दाजुहरूले बनायो ग्राउन्ड, त्यतिखेर यो ठुलो थियो यो स्पेसहरू, यो डल्लो स्पेसहरू यो। अन्त जब यहाँनिर जेडिएको जब यो बजेट आयो, जुन चाहिँ यो स्टेडियम बनायो जो एप्रोक्स तपाईँको 3 करोडको छ लगत होइन, त्यो समयदेखिको जुन यो ग्राउन्डहरू बनेको छ तबदेखिको हाम्रो यो ग्राउन्डहरू मिचिँदै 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 गएको छ होइन। र अब अहिले चाहिँ के भएको छ भन्दाखेरि अहिले डम्पिङ जोन बनाएको छ जुन चाहिँ यहाँनिर हाम्रो यो इन्डस्ट्रियल पार्क या जुन चाहिँ हाम्रो ग्राउन्डदेखिको मुनिपट्टि जुन गइरहेको छ, यसमा के भइरहेको छ अहिले भन्दा जुन बजेटहरू आएको छ त्यो बजेटहरू हामीलाई हेर्नु छैन। तर गभर्मेन्टले के गरिरहेको छ भन्दाखेरि जुन यो बाटोहरूले जुन चाहिँ हाम्रो ग्राउन्डहरू मिचिएको छ, जुन चाहिँ अहिले हामी तपाईँहरूलाई देखाउँछौँ, अलरेडी ग्राउन्ड सानो छ, अझै हामीलाई फेरि यो ग्राउन्डहरू सानो अझै मिच्दै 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 उहाँहरूले हामीलाई यो अन्याय गरे जस्तो लाग्यो। किन भन्दाखेरि हामीले यत्रो बारम्बार भन्दाखेरि पनि जुन चाहिँ हाम्रो लोकल जयगाउँ डेभलपमेन्ट अथोरिटी छ, चेयरम्यानज्यूलाई हामीले बारम्बार भन्दै आएको, ग्राउन्डको लागि पनि हामीले आवाज उठाउँदै आएको। के हो भन्दाखेरि चाहिँ ग्राउन्ड चाहिँ एकपल्ट आएर हेरिदिनुहोस् हामीले भनेको। किन भन्दाखेरि आज ग्राउन्डलाई यो जुन चाहिँ यो पोल खुट्टीहरू लगाएको छ, पोल खुट्टीले गर्दाखेरि भोलिको दिनमा हाम्रो नानीहरूको लागि एकदम डेन्जर छ, यहाँनिर एकदम हामीलाई सेफ फिल छैन। अन्त एक त फेरि जुन चाहिँ यो बाटो आएको छ, बाटोले अझै 5 फिट तपाईँको इनसाइड लिएर आएको छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि 90 बाई 120 मिटरको पनि छैन यो ग्राउन्ड, ठिकै छ, लेन्थ हाम्रो 120 मिटर हाम्रो पुग्छ, तर जुन चाहिँ यो ब्रेथ हुनुपर्ने 90 मिटरको पनि छैन। अहिले हामी तपाईँलाई यो नापेर हामी देखाउँछौँ, तपाईँले देख्न सक्नुहुन्छ। र अझै पनि हामी के भन्न चाहन्छौँ भन्दा जुन चाहिँ यो बाटो आएको छ, यो बाटोले चाहिँ अझै हाम्रो यो ग्राउन्डलाई 5 फिट यता मिच्ने काम गरेको छ। जुन चाहिँ हस्पिटलको जुन चाहिँ त्यो वाल छ, त्यो वाल तोडेर माथिको टोइलेटहरू पनि तोडेर बोर्डिङहरू तोडेर पनि त्यो साइडमा बाटो चेप्नु सक्छ। तर यहाँ अझै एउटा के कुरो भएको छ भन्दाखेरि जब गभर्मेन्टबाट यो सर्वे आयो, सर्वे आउँदाखेरि यहाँनिर लोकल मान्छे मिलेको जस्तो लाग्छ हामीलाई। हुन त पर्सनल हामी कसैसँग पनि छैन, हामी सिस्टमसँग मात्रै हामीले बोलेको। र जुन चाहिँ यहाँनिर यो उहाँले सर्वे गर्यो, सर्वे गर्दाखेरि जुन चाहिँ यहाँ कन्ट्र्याक्टर जति पनि छ उनीहरूले सायद यहाँनिर यो सोच्यो होला कि अब ग्राउन्डलाई मिच्दा केही पनि हुँदैन भनेर। तर संविधानमा हामीले हेर्नु पर्यो भने ग्राउन्डलाई मिचेर बाटो बनाउनु, ग्राउन्डलाई सानो बनाउनु भनेर त यो भनेको छैन नि त, यो त कहीँ पनि लेखेको छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यही छ, अहिले पनि हामी यही आवाज उठाउँछौँ, हाम्रो यो ग्राउन्ड छिटोभन्दा छिटो यो हामीलाई यो ग्राउन्डभित्रपट्टि यो बाटो नमिचोस्, जुन चाहिँ वाल छ त्यो वालदेखिको उतापट्टि अझै बाटो उनीहरूले बढाओस्। र हामी यो घोर विरोध अझै के गर्छौँ भन्दाखेरि जुन चाहिँ अहिले जुन चाहिँ हामीलाई जुन महिनामा यहाँनिर लिक राख्दाखेरि जुन चाहिँ हामीलाई माटो चाहिएको थियो ग्राउन्डमा, पछि कुरा म तपाईँलाई बताउँदैछु, त्यतिखेर हामीलाई माटो दिने कुनै व्यक्तिहरू यहाँनिर थिएन। त्यतिखेर हामीले हात जोड्दाखेरि पनि हामीले माटो पाएन यहाँ ग्राउन्ड फिल गर्नुको लागि। तर अहिले अचानक जुन चाहिँ यो काम सुरु भएको छ, यहाँनिर कन्स्ट्रक्सन जुन चाहिँ स्टार्ट भएको छ, अहिले उनीहरूले यो माटो फ्याँक्नुको लागि उनीहरूले त्यो तुर्सा खोला गएर आउनु उनीहरूलाई आधी घन्टा लाग्छ गाडीमा, तेलहरू पनि जल्छ होला सायद। उनीहरूले त्यो परपट्टि फ्याँक्नु नसकेर अहिले ग्राउन्डलाई हेर्नुहोस् न, ग्राउन्डको हालत कस्तो बनाइदिएको छ। अन्त यो ग्राउन्ड अहिले यहाँनिर डम्पिङ जोन बनाइदिएको छ। अन्त हामी यो क्वेसन हामी गर्छौँ तपाईँहरूलाई, जब हामीले माटोहरू माग्यौँ त्यतिखेर, जतिखेर हामी यहाँ ग्राउन्ड बनाउँदाखेरि हामीले आवाज उठायौँ, त्यतिखेर यहाँ कसैले हामीलाई सपोर्ट गरेन, यहाँको ठुलो सानो जो पनि होस्। तर अहिले हेर्नुहोस् त, हामी जतिखेर हुँदैन त्यतिखेर यो ग्राउन्डहरू मिच्ने काम गरिरहेछ। यो ड्रेनहरू तपाईँको जुन चाहिँ माथिपट्टि छ ड्रेनहरू एकदम बढाएर ठुलो बनाएको छ। अन्त जुन चाहिँ हामीले यो खोजेको छैन यो ड्रेनहरू। अन्त जुन चाहिँ माटोहरू छ, यो माटोहरू हेर्नुहोस् न, यो माटोहरू अहिले तपाईँले यहाँनिर एकपल्ट अहिले तपाईँले देखाइदिनुहोस् होइन। म आज यो फिट पनि लिएर मैले आएको छु, किन भन्दा यहाँ बुद्धिजीवीहरूको यो आँखा खोलिनुपर्छ, जसले यो सर्वे गरे उनीहरूको नि आँखा खोल्नुहोस् होइन। एक त अब स्टुडेन्ट बिगारेर ग्राउन्ड सानो बनाइदिएको छ, जेडिए भित्र बसेको जुन चाहिँ अब चेयर जुन चाहिँ अब इन्जिनियरहरू थियो पहिला, अब उनीहरू त बाहिरको मान्छे हो, आयो यो स्टुडेन्ट बनायो, उनीहरूलाई मतलब छैन नि त। तर हाम्रो त नानी यो पछाडि देख्नुहुन्छ नानीहरू, यो नानीहरूको भविष्य बिग्रियो नि त। आज ग्राउन्ड सानो छ भनेपछि अब कहाँ खेल्ने नानीहरू? अब इक्जाम्पल एउटा तपाईँलाई म के दिन चाहन्छु भन्दा, जब पहाडतिर हेर्नुहोस् न तपाईँ, हामी गएर पनि खेल्छौँ होइन, पहाडहरूतिर जाँदा 7 साइड भयो होइन, 6 साइडहरू भयो, 9 साइडको लागि ग्राउन्ड काटेर ठुल्ठुलो बनाउँछ। तर हाम्रो त यो ठुलो ग्राउन्ड तपाईँलाई पनि थाहा छ है, यो ठुलो ग्राउन्ड आज मिचेर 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 हेर्नुहोस् न सानो बनाइदिएको छ। तपाईँको यो ब्रेड पनि तपाईँको 70 मिटर पनि छैन तपाईँको यो।
बाटो बिचमा आउँदैछ तपाईँको। अन्त आज हामी स्पोर्ट्सम्यानको कुरा, अन्त हाम्रो यो लोकल प्रशासनहरू भयो, लोकल यहाँ बुद्धिजीवीहरूले सुनेन भने कसले सुन्ने र हामीले कसलाई भन्ने? यदि भोलिको दिनमा हाम्रो यो कुरोलाई उहाँले बुझिदिएन, सुनिदिएन भनेपछि हामीलाई बाध्यता हामीलाई हुन्छ कि भोलिको दिनमा हामी अचानक हामी रेली पनि गर्नेछौँ र भोलिको दिनमा हामीहरू बाटो पनि हामी स्ट्राइक गर्नेछौँ।
हजुर, के के देखाउनु हुँदो रहेछ अलिकति?
र आज हामी तपाईँलाई देखाउन चाहन्छौँ है, अब यो फिटद्वारा हामी ग्राउन्ड नाप्छौँ र हामीहरू जुन चाहिँ बाटोहरू अझै उतापट्टि साइडमा लाँदाखेरि कति अझै चौडाइ बढ्छ हामी त्यो पनि देखाउन सक्छौँ। किन एडजस्ट गऱ्यो भने सबै कुरो हुन्छ नि त होइन। तर आज हाम्रो चाहिँ ग्राउन्ड मिच्ने काम गर्दैछ नि त। र आज आउनुहोस् न, हामी तपाईँलाई यो देखाउनेछौँ है।
और दर्शकों, यहाँ पे जयगांव फुटबॉल एसोसिएशन के सदस्यगण यहाँ पे दिखा रहे हैं कि किस तरह से मैदान दिन प्रतिदिन छोटा होते जा रहा है, डंपिंग यार्ड में परिवर्तन होता जा रहा है, गाय बछड़ों का यहाँ पे एक खेलकूद बंद होकर यहाँ पे गाय बछड़ों के लिए यहाँ पे वातावरण, यहाँ पे एक एनवायरनमेंट तैयार होता हुआ नजर आ रहा है, गंदगी फैलता हुआ नजर आ रहा है। प्रोग्राम हो जाने के बाद सामान को हटाया नहीं जाता, साफ सुथरा नहीं किया जाता, ऐसा भी कहना है। आप देख सकते हैं यहाँ पे मैदान जो है अब डंपिंग यार्ड में बन चुका है, कन्वर्ट हो चुका है। यहाँ पे कंस्ट्रक्शन का जो भी मलबा है, जो भी सामान है, वो अब मैदान में लाकर ऐसे डंप किया जा रहा है। आप देख सकते हैं मैदान का अवस्था आप देख सकते हैं। और यहाँ पे मेजरमेंट करके दिखा रहे हैं कि ये मैदान का जो कोना है वो कहाँ पे पहुंचता है और क्या स्थिति है मैदान का। आप ये दृश्य देखकर आप समझे। और मुझे आशा है कि प्रशासन के अधिकारीगण, बुद्धिजीवी, नेता वर्ग सब ये समझेंगे। अब ये देखिए, ये जयगांव फुटबॉल एसोसिएशन के सदस्यगण ये बता रहे हैं, कोच हैं जो बता रहे हैं कि कॉर्नर जो है, इस फुटबॉल मैदान का कॉर्नर जो है वो कहाँ पे आता है।
यहाँ हेर्नुहोस् न,
कॉर्नर जो है एकदम मैदान के कोने तक आता है।
हेर्नुहोस् न, कर्नर यहाँनिर यो भयो है तपाईँको, यहाँसम्म नै हामीले पाउनु पर्ने होइन।
और
तर अहिले हामीले यो पाएको छैन, किनकि अब ग्राउन्ड ठुलो छ भने त हामीले खेल्न सक्छौँ नि होइन। अन्त भोलिको दिनमा त नानीहरूको भविष्य बिग्रियो नि त।
हजुर
अन्त त्यो भएर हेर्नुहोस् न, हामीलाई चाहिने कर्नर यहाँनिर हो अहिले फिलहाल, तर हाम्रो त्यहाँनिर मिचेर हामीले 33 31मा हामीले गर्दैछौँ।
हजुर हजुर, अहिले फेरि ड्रेन कता आउँदो रहेछ?
अन्त हाम्रो माग के हो भन्दाखेरि, हजुर फर्स्ट तपाईँलाई हामी के बताउन चाहन्छौँ भन्दाखेरि, एटलिस्ट हामीलाई यहाँसम्म स्पेस छ भने हामीलाई राम्रो हुन्छ नि त भोलिको दिनमा होइन। अब बाटो त एक वान टाइम हो नि त, बाटो एकपल्ट आयो भनेपछि त ग्राउन्ड त भोलिको दिनमा सानै हुन्छ नि त होइन।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि बाटो यतापट्टि सिफ्ट गर्नु सक्छ भने तपाईँ यहाँ देखाइदिनुहोस् न, म देखाउँछु आज यिनीहरूलाई होइन।
बाटो त यता पनि सिफ्ट गर्नु त जग्गा छ, यो पनि गभर्मेन्टकै जग्गा हो,
यो पनि गभर्मेन्टको जमिन हो, यो चाहिँ के को लागि राखेको स्पेस हो?
यो यति जग्गा।
यो हेर्नुहोस् न, यहाँसम्म आउँछ तपाईँको स्पेस, यहाँसम्म आउँछ स्पेस।
हजुर हजुर, यो जग्गा पनि त एक्सटेन्ड गर्नु सक्दै थियो बाटो।
अन्त यो चाहिँ के को लागि राखेको यो स्पेस? एक्सटेन्ड गर्नु सक्छ, यो सक्छ। भोलिको दिनमा ग्राउन्ड उतापट्टि मिच्यो भनेपछि त हामीले ग्राउन्ड त बढाउनु सक्दैन नि त। तपाईँको अलरेडी यहाँनिर स्पेस छ। अनि तपाईँको यहाँनिर ड्रेन हेर्नुहोस्, आउनुहोस्, अहिले हामी तपाईँलाई हामी देखाउँछौँ ड्रेनहरू डल्लो हेर्नुहोस्।
हजुर हजुर, और ये दृश्य आपको दिखाना चाहेंगे। अब आप देख सकते हैं ये स्टेडियम का जो सीमाना है उसके अंदर अब ये सड़क जाता हुआ नजर आ रहा है। और यहाँ पे नाले का कंस्ट्रक्शन और सड़क का कंस्ट्रक्शन के बारे में जानकारी प्राप्त हो रही है। आप ये दृश्य देख सकते हैं, मैदान में अब जितना भी कंस्ट्रक्सन का मटेरियल है वो,
स्पेस छ यिनीहरू, डल्लो स्पेस छ यहाँनिर होइन।
और जो खिलाड़ी वर्ग है, जो खेल खिलाते हैं, सिखाते हैं, वो ये दृश्य दिखा रहे हैं। आप ये दृश्य देखें, यहाँ से अब मैदान का जो सीमाना है वो भी हटा दिया गया है, वो अब यहाँ पे मौजूद नहीं है। और उस तरफ आप देखेंगे तो वहां पे पोस्ट वगैरह आपको देखने को मिलेगा। आप देख सकते हैं ये पोस्ट वगैरह आपको देखने को मिलेगा, लेकिन यहाँ से पोस्ट सारा हटा दिया गया है। आप ये दृश्य देखें। अब ये जो है ये ड्रेन जो है अब मैदान के अंदर अब बनना शुरू हो चुका है, हाई ड्रेन। आप ये दृश्य देखें, ये जो हाई ड्रेन है ये अब
यो ड्रेनको हामीलाई जरुरी नै छैन, सायद अब उहाँले यो ड्रेन बनाएको होला।
हजुर
हामीलाई अहिले नै हामी भन्छौँ तपाईँको थ्रुबाट, हामीलाई व्यक्तिगत कसैसँग केही पनि छैन, सिर्फ हाम्रो यही हो कि हामीले चाहिँ ग्राउन्ड कसरी सेभ गर्नु हामी सक्छौँ, हामी त्यही मात्रै हामीले आवाज उठाइरहेका छौँ होइन।
तर यो हेर्नुहोस्, तपाईँले जुन चाहिँ माथिबाट यो ड्रेनहरू तान्नु भएको छ, यो सिधा हाम्रो ग्राउन्डहरू पुरा कट हुँदैछ।
हजुर,
अन्त भोलिको दिनमा हामी यो भन्छु, जुन चाहिँ अब तपाईँहरू जुन कन्स्ट्रक्सनहरू जुन चाहिँ अब तपाईँले लिनुभएको छैन, कन्ट्र्याक्टर हुनुहुन्छ, भोलिको दिनमा तपाईँको छोराछोरी पनि यो ग्राउन्डमा खेल्छ, नाता नातिनी खेल्छ यहाँनिर। यस्तो खालको काम गर्नुहोस् न भोलिको दिनमा, होइन? हो, हाम्रो अङ्कलहरू हुँदाखेरि, हाम्रो यो फल्ना हुँदाखेरि चाहिँ हाम्रो लागि चाहिँ यो ग्राउन्डहरू सेफ राखिदिएको थियो, ग्राउन्ड हाम्रो लागि बनाइदिएको थियो भनेर त्यो इतिहास चाहिँ बनाउनुहोस् न। आज केही पैसाको लागि, आज केही कुरो अब आयो, ड्रेन आयो भन्दाखेरि नि, बाटो आयो भन्दाखेरि नि ग्राउन्डलाई त मिच्नु भएन नि त, होइन? आज यो जयगाउँको यो भविष्य हो, यो हाम्रो यो सपना हो नि त। अब भोलिको दिनमा यो ग्राउन्ड छैन भने यहाँनिर फ्युचर केही पनि छैन। त्यही माथि अहिले तपाईँको यो नानीहरू ड्रग्समा बढेको बढेको छ। आज अब पुलिस प्रशासनले पनि तपाईँको ड्रग्स मात्रै पक्रिरहेको छ, सबले खालि ड्रग्स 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 भनिरहेको छ, तर बचाउने यहाँ कोही पनि छैन। अन्त यहाँ चाहिँ कस्तो छ भन्दा यो ग्राउन्डमा आजकल चाहिँ हामीलाई के डर लाग्न थालेको छ भन्दा एउटा बाइकवाला कोही आयो भने, गाडीवाला आएछ भनेपछि ला कुनै प्रोग्राम लिएर आयो कि बा, अब मेला पो लिएर आयो कि बा, यहाँ के नि के लिएर पो आयो कि बा, अन्त हामीलाई सेफ फिलै भएको छैन क्या। अन्त यत्रो तपाईँको हरेक दिनको जुन चाहिँ यो तपाईँले अहिले नानी पनि देखाउन सक्नु, यत्रो नानीहरू लिएर हामी कहाँ जाने? एक दिनको प्रोग्राम हुन्छ त ल ठिक छ, प्रोग्राममा हामीले केही पनि भन्नु सक्दैन। तर जुन चाहिँ मेलाहरू भयो, कोही बेला मेलाहरू एक महिना डेढ महिनाको लगाउँछ, तर ग्राउन्डहरू मेन्टेनेन्स गर्दैन कोही बेला। अहिले पनि फिलहाल अब यहाँनिर हेर्नुहोस् न, तपाईँले यहाँ सामानहरू कतिवटा देख्न सक्नुहुन्छ। अन्त अहिले पनि हामी के भन्छौँ भन्दाखेरि है, तपाईँहरूले बुझिदिनुहोस्, ठिकै छ, तपाईँले ड्रेन लिएर आउनुहुँदैछ, बाटो लिएर आउनुहुँदैछ, यो जुन चाहिँ यो फिलहाल यो टोइलेटहरू छ यो भित्रपट्टि हस्पिटलको होइन, टोइलेटहरू भयो, तपाईँको यो बोरिङहरू भयो, यो त तोडेर पनि उतापट्टि चेप्नु सक्छ नि त होइन?
त्यसको बादमा पनि त जग्गा छ।
जग्गा छ नि, यो पुरै जग्गा छ नि त। तर यो ग्राउन्डलाई मात्रै किन टार्गेट गरिरहेछ? ग्राउन्डलाई त टार्गेट नगर्नुपर्ने हो होइन? हामीले चाहिँ यही भन्न चाहेको हो, अहिले पनि समय छ है, तपाईँले यो बाटोलाई अलिकति चेन्ज गरिदिनुहोस्, यो ग्राउन्ड मिच्ने कामहरू चाहिँ तपाईँले नगरिदिनुहोस् भनेर म यही भन्न चाहन्छु।
हजुर, अरू के के समस्या देख्दैछ
अरू समस्या त अझै हामी यो जुन चाहिँ यो डम्पिङ जोन उहाँहरूले बनाएको छ होइन, जुन चाहिँ यो डम्पिङ जोन बनाएको छ, जतिखेर हामीलाई माटो चाहिएको थियो, जतिखेर हामी ग्राउन्ड मेन्टेनेन्स गर्दै थियौँ, त्यतिखेर हामीले पाएनौँ। त्यतिखेर अहिले हेर्नुहोस् न, अन्नेसेसरी तलपट्टिको बाटो हामीले बन्द गरेको थियो र यहाँनिर पनि हामीले माथिपट्टि बाटो बन्द गरेको थियो। अहिले जो पायो त्यो आएर बाइक कुदाउँछ, गाडी कुदाउँछ होइन। अन्त तपाईँको अहिले हेर्नुहोस् न, माटो राम्रो नराम्रो सब अब उनीहरूले फ्याँक्ने ठाउँ पाएन, अहिले ग्राउन्डभित्र हालिदिएको छ। अब उहाँहरूलाई चाहिँ कसले भन्ने, कसले उनीहरूलाई अब त्यो उनीहरूको पनि त दायित्व हो नि त होइन। भोलिको दिनमा त्यो नानीहरू सेफ खेल्नु पर्यो, सेफ बाँच्नु पर्यो। अब बिजुलीको पोल नभनिकन त्यस्तो लगाइदिएको छ।
अहिले बाटो बनाइदिएछ, बाटो ग्राउन्डको भित्र जाने।
अहिले तपाईँको यो ग्राउन्डभित्र अप एन्ड डाउन गर्ने, अहिले भर्खर पनि तपाईँले देख्नुभयो होला यहाँ गाडीहरू गयो। अब हामी गोली खेल्नेहरूले कतिपल्ट भन्नु होइन, हामीले पनि त घरिघरि भन्दा हामीलाई पनि त अप्ठ्यारो हुन्छ, नानीहरू खेल्छ भरे बाइचान्स अब गोलीको आँखा हुँदैन, गोली बाटो यतापट्टि आउँदाखेरि भरे बाइचान्स कुनै गाडी साइकल बाइकले लागेछ भने त्यतिखेरको इन्सिडेन्ट जुन चाहिँ हुन्छ त्यसको जिम्मा कसले लिन्छ त? त्यसो भने
अहिले के चाहिरहेछ तपाईँहरूलाई?
अहिले हामी भन्छु केही दिन अब केही समयपछि हामीहरू टुर्नामेन्ट हामी एउटा राख्ने हामीले कोसिस गरिरहेका छौँ र सकेसम्म यो डम्पिङ जुन चाहिँ तपाईँहरूले यो जोन बनाएको यो बनाउनु भएको छ, यो छिटोभन्दा छिटो यो माटोहरू तपाईँहरूले हटाइदिनुहोस्। अन्त जुन चाहिँ यो ड्रेनको यो माटोहरू छ यो पनि सबै तपाईँहरूले हटाइदिनुहोस् भनेर हामीले यो अपिल गर्न चाहन्छु। अहिले चाहिँ
अहिले कति खतरनाक रहेछ यस्तो खुल्ला छोडेको।
यो डेन्जर हो नि त, यो हाम्रो लागि त डेन्जर हो नि त, हाम्रो भविष्य यो त मारेको जस्तो भयो नि त होइन। आज नो ग्राउन्ड नो फ्युचर हो नि त नानीहरूको। म त्यही भन्न चाहन्छु, तपाईँहरूले अझै अलिकति एकपल्ट आएर हेरिदिनुहोस्, अझै एकपल्ट सर्वे गर्नुहोस्। तपाईँहरूले बाटो उतापट्टि तन्काउनु सक्नुहुन्छ, ग्राउन्डलाई नमिचिदिनुहोस्, किन अलरेडी हाम्रो यो ग्राउन्ड मिचिसकेको छ। यो ठुलो ग्राउन्ड हो, थाहा छैन यहाँ कसले के गरेको हामी जान्दैनौँ। तर यो जेडिए भित्र जुन चाहिँ पहिला पहिलाको इन्जिनियरहरू थियो उहाँहरू त बाहिरबाट आएको हो नि त होइन। एउटा भन्छ नि, एउटा केही कुरो पाउँदाखेरि त्यसको केही कुरो गर्नु नजाने क्या त, चिचीको पनि लोभ पापाको पनि लोभ भन्छ नि मान्छेले, त्यस्तै भएको यो स्टुडियमहरू। त्यतिखेर अब इन्जिनियरहरू आयो बनायो गयो, उनीहरूलाई मतलबै छैन कति बाई कतिको त्यो पनि थाहा छैन यिनीहरूलाई। अन्त अहिले पिसिनु पर्दैछ हामी हरेक स्पोर्ट्सम्यानहरू, आज हरेक एक एकजना नानी यो करोडौँको भोलिको दिनमा यो करोडौँको नानीहरू हो। अन्त आज मान्छेले के गर्छ, यहाँ थोरै पैसा लगाएर 1000 लगाएर 10 लाख कमाउने यहाँनिर कोसिस गरिरहेको छ। सबैको आँखा यही ग्राउन्डमा छ, तर कसैले पनि हुन्छ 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 हामी डम्पिङ जोन पनि तपाईँलाई देखाउनु
हजुर, अलिकति डम्पिङतिर देखाउनु। हजुर,
हुन्छ, हामी यो भित्रबाट।
और दर्शकों आपको ये दृश्य दिखा रहे हैं। अब धीरे धीरे मैदान जो है डंपिंग यार्ड में परिवर्तन होता जा रहा है, ये कहना है खिलाड़ियों का। यहाँ पे जो फुटबॉल आयोजन करते हैं या प्रैक्टिस कराते हैं, और ये आप देख सकते हैं ये भी मैदान में लाकर रख दिया गया है। ये चाहे तो ये जो सामान है ये उस तरफ भी रखा जा सकता था जहां पे आप देख सकते हैं हॉस्पिटल जो है, प्राइमरी हेल्थ सेंटर है, उसका प्रांगण में भी ले जाकर रखा जा सकता था, लेकिन मैदान में ही सारा चीज ये होता हुआ नजर आ रहा है। आप ये दृश्य देखें, मैदान में ही होता हुआ ये नजर आ रहा है।
हम लोग आगे भी चलते हैं, आगे का भी दृश्य दिखाते हैं। और जयगांव स्पोर्ट्स एसोसिएशन के सदस्यगण इसको लेकर आवाज बुलंद कर रहे हैं, मैदान को खेल कूद के लायक रहने देने के लिए अपील कर रहे हैं। और दिन प्रतिदिन मैदान जो है छोटा होता जा रहा है, अलग अलग तरह का गतिविधियां बढ़ती जा रही हैं, उसको लेकर चिंता दुख प्रकट करते हुए नजर आ रहे हैं। हम लोग ये दृश्य आप सभी के समक्ष हम लोग दिखा रहे हैं। ये आप दृश्य देखिए, यहाँ पे पहाड़ का ढेर, मिट्टी का ढेर पहाड़ जैसा, और अगर अच्छा मिट्टी हो तो समझ में आता है, और अगर इसमें पत्थर ही पत्थर हो तो फिर क्या फायदा।
यो तपाईँहरूले देख्नु सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यस्तो खालको यो लिएर यहाँनिर ग्राउन्डमा राखिदिएको छ यस्तो खालको। म चाहिँ यो भन्न चाहन्छु कि यहाँ हेर्नुहोस् है, भोलिको दिनमा तपाईँहरूले नि यो ढुङ्गा बलुवा बेचेर खाँदा पनि तपाईँहरूलाई पुग्दैन यो जयगाउँमा। यहाँ हेर्नुहोस् है, हाम्रो नानीहरूको भविष्य चाहिँ यस्तो छ है, यो ढुङ्गा बलुवा यी हेर्नुहोस् है, मजाले हेर्नुहोस् है, यो छ नि भोलिको दिनमा यो ग्राउन्डमा खेल्ने नानीहरू भोलिको दिनमा नेसनमा खेल्ने एउटा प्लेयर बनिन्छ। त्यसको लागि हामीलाई कति मेहनत लाग्छ यहाँनिर बनाउनुलाई, हाम्रो होल लाइफ जान्छ यहाँनिर। तर यहाँनिर के छ भन्दाखेरि आयो, सर्वे गर्यो, ए कसैले केही पनि भन्दैन। त्यसको लागि नै हामी छौँ नि त, हामी स्पोर्ट्सम्यानहरूलाई एकपल्ट राखेर सम्झेर लु भाइ हामी यसो यसो गर्छौँ भने उहाँहरूले पनि सोधेको भए त हामी पनि सपोर्ट गर्थ्यौँ होला नि त। अब अहिले हेर्नुहोस् त, अब यो को दायित्व लिने यो अन्त यो बिजुलीको पोल, किनकि ग्राउन्डभित्र त कहिले पनि बिजुलीको पोल हुँदैन नि त होइन।
अब यो यहाँ माटो हालेको छ अन्त यो फिलिङ गरेर यहाँ पनि बाटो हुन्छ होला जस्तो लाग्दछ कि के?
अब बाटो भएपछि त अब हामी बाध्यता यही हो कि अब एउटा उहाँको गल्तीले गर्दाखेरि जो पनि होस् है, तपाईँहरूको गल्ती सानो गल्तीले गर्दाखेरि चाहिँ भोलिको दिनमा हामी त्यो रोडमा चाहिँ हामीलाई त्यो बाध्यता नबनाओस्, जहाँ चाहिँ हामी त्यहाँनिर आएर त्यहाँनिर चाहिँ हामी बाटो स्ट्राइक गर्नु परोस् त्यहाँनिर। र म के भन्न चाहन्छु है, नम्र निवेदन म के गर्न चाहन्छु भन्दा म डिएमलाई पनि म यही भन्न चाहन्छु है, डिएमहरू भयो, कालचिनी ब्लकका जति पनि उयो छन् ठुल्ठुलो जो पनि छ, तपाईँहरू एकपल्ट आउनुहोस् ग्राउन्डमा, यसरी हेरिदिनुहोस् के कसो हुन्छ, हामीलाई पनि एकपल्ट सोधिदिनुहोस् होइन। हाम्रो नानीहरूको भविष्य एकदम अन्धकार छ। जयगाउँलाई त बेचेर खाइसकिसक्यो, अब ग्राउन्डलाई पनि बेचेर खाइसक्नु आँटिसकेको छ। अन्त यसको दायित्व चाहिँ कसले लिने?
हजुर, पहिला यो ग्राउन्ड चाहिँ ठुलो थियो।
यो ग्राउन्ड त तपाईँले नदेख्नु सक्नु, यो ग्राउन्ड डल्लै हो। यो स्टेडियम हेर्नुहोस्, स्टेडियमको पछाडि यो डल्लै जमिन छ। हामीले सुनेको थियौँ कि जुन चाहिँ यो स्टेडियमको पछाडिपट्टि छ बाटो बनिन्थ्यो, यो बाटो ब्लक हुन्छ भनेर हामी सुनेको थियौँ। अब अहिले त अचानक केही दिन अगाडि सर्वे गर्यो, सर्वे गर्दा पनि मैले कतिजना मान्छेलाई त मैले भनेँ नि होइन, मैले पनि कतिजना रोक्नु सक्छु, मैले दुई तिनजनालाई भनेँ, तर उनीहरूले त्यो मानेन क्या त। अब यहाँ पैसावालाहरूको त्यो माथि माथि बात हुन्छ होला त्यस्तो लाग्छ, तर उनीहरूले त बेचेको नि त, यो नानीहरू बेचेको क्या, नानीहरूको सपना बेचेको क्या यहाँको व्यक्तिहरूले। म चाहिँ त्यो त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अगाडि केही नभए पनि तपाईँहरू के गर्ने हो?
सिधा बाटोमा उत्रिन्छु म त एक्लै भए पनि उत्रिदिन्छु।
हजुर, तपाईँको नाम र परिचय।
र मेरो नाम गोविन्द विश्व र म जुन ठाउँमा उभिएको छु त्यो ठाउँमा खेलेर हुर्केको हो। मेरो नाम अब सबैलाई थाहा भएको, इभन तपाईँलाई पनि थाहा भएको है। र म अहिले यो भिडियोद्वारा पनि के भन्न चाहन्छु भन्दा हेर्नुहोस्, व्यक्तिगत कसैलाई हामीले भनेको होइन, किनकि हाम्रो फ्युचर अँधेरोमा छ, हाम्रो नानीहरूको फ्युचर अँधेरोमा छ। आजको दिन यो ड्रेनले गर्दाखेरि ग्राउन्डभित्र आयो भनेपछि त्यो ग्राउन्ड कहिले पनि बढ्दैन, तर बाटो हामीले उतापट्टि ठेल्यौँ भनेपछि यो ग्राउन्ड अलिकति बढ्छ होइन। पिएसएको जस्तो पनि छैन, 70 मिटर पनि छैन तपाईँको। अन्त कसरी चाहिँ अब हामीले यहाँनिर खेलाउनु लु भन्नुहोस् त? उनीहरूलाई ठुलोको मान्छेलाई केही पनि मतलब छैन, ठुल्ठुलो पदमा बस्नेहरूलाई कसैलाई केही मतलब छैन, तर यहाँ हरेक दिन त हामीलाई पिच्दैछ नि त, हरेक दिन हामीलाई झुच्नु पर्दछ क्या यहाँनिर।
हजुर, धन्यवाद सर कुरा गर्नुको लागि।
ल हुन्छ, धन्यवाद।
और ये चिंता विशेष प्रकट करते हुए दुख दर्द साफ झलकता हुआ। और हम लोग मैदान के अंदर आपको ये दृश्य दिखाएं। एक तरफ जहां डंपिंग का ढेर है, यहाँ पे पथरीला मिट्टी यहाँ पे, दूसरी तरफ गाय बछड़े इस मैदान पे घास चरते हुए, घास तो कम है, गंदगी ज्यादा है। और एक और दृश्य आपको इधर दिखा दें, बच्चे जो है खेल कूद करते हुए, ये दृश्य भी आपको दिखा दें। और एक दृश्य आपको दिखाएं कि मैदान में काफी सारा आयोजन होता है, कार्यक्रम होता है, और उसके बाद जो है इस तरह से मैदान में छोड़ दिया जाता है। ये भी नहीं कि चलो भाई समय लगने वाला है तो इसको कम से कम साइड कहीं किनारे में ले जाकर रख दें, जहां है वहीं पे पड़ा रहेगा, जब समय मिलेगा तब इसे उठाकर लेकर जाया जाएगा। और अगर इसके चलते अगर कोई बच्चा चोटिल हो जाता है, किसी का कुछ विशेष इंजरी हो जाता है, तो उसका जिम्मेदार कौन होगा? और ये दृश्य आप देखकर आप बताएं कि इस मैदान को इस खिलाड़ियों के लिए होना चाहिए कि ऐसे सामान ऐसे रहने के लिए या गाय बछड़े घास चरने के लिए या फिर ये मिट्टी पत्थर कंकड़ जो है कंस्ट्रक्शन मटेरियल जो वेस्ट मटेरियल जो है वो यहाँ पे डंपिंग करने के लिए। आप इस सवाल का जवाब आप खुद कमेंट बॉक्स में दें और प्रशासन से यही रिक्वेस्ट होगी, अधिकारीगण से यही रिक्वेस्ट होगी कि कृपया करके इस खेल मैदान को विकसित करने के लिए आप लोग पहल करें। जाहिर सी बात है, समय समय पे काफी सारा आयोजन होता है। आयोजन के बाद इस मैदान को फिर ठीक करने का जिम्मेदारी भी लेना पड़ेगा और साथ साथ में ये जो कंस्ट्रक्शन चल रहा है जिसके कारण मैदान दिन प्रतिदिन छोटा होता जा रहा है, इस विषय पे कृपया करके ध्यान दिया जाए, अन्यथा जैसा कि खेल प्रेमी खिलाड़ी वर्ग बता रहे हैं कि आंदोलन के लिए सड़कों पे उतरेंगे, तो जब ऐसा होगा तो उसका भी दृश्य आप सभी के समक्ष दिखाएंगे। जयगांव मिरर्स के लिए मैं विजय कुमार गुप्ता इस समय विदा लूंगा, फिर जुड़ूंगा किसी अन्य क्षेत्र से। इसी तरह से हमारे चैनल के साथ जुड़ते रहिएगा। जय हिंद।